जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल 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 गोविंद बोल। राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय श्री राधे। गोविंद बोल गोविंद बोल गोविंद बोल गोविंद बोल गोविंद बोल गोविंद बोल। राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। राधे राधे गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। ना कोई तेरा ना कोई मेरा, ये जग है दो दिन का डेरा। ओ ना कोई तेरा ना कोई मेरा, ये जग है दो दिन का डेरा। कितना करता इत उठ डोल, गोविंद बोल गोविंद बोल। राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल गोविंद बोल गोविंद बोल। राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। राधे राधे गोविंद बोल राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल। श्यामा श्यामा गोविंद बोल गोविंद बोल गोविंद बोल। श्यामा श्यामा गोविंद बोल, जय हो। श्यामा श्यामा गोविंद बोल, राधे राधे गोविंद बोल। श्यामा श्यामा राधे राधे गोविंद बोल, श्यामा श्यामा गोविंद बोल। राधे राधे जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद बोल। जय राधे राधे गोविंद बोल गोविंद बोल गोविंद गोविंद बोल गोविंद बोल गोविंद बोल गोविंद बोल। राधे राधे गोविंद बोल। गोविंद गोपाल भगवान को।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभाभपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञानमहायज्ञ को, समस्त कुलपितृहरूको
जय। जय।
अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिन्दक पीताम्बरधारी अखिल जगद उदय विभो लय लील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण भट्टराई परिवारद्वारा आयोजित साप्ताहिक ज्ञान महायज्ञको आज हामी चतुर्थ दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्य श्रवण गर्नका लागि उपस्थित छौँ। भगवान श्री सुखदेव स्वामीजीले राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार मध्याह्न पश्चात भक्तराज प्रहलादजीको पावन चरित्रसम्मका प्रसङ्गहरू श्रवण गराउनुभयो। सन्ध्याकालीन सत्रमा हामी प्रत्येक दिन श्रीमद् भागवतजीको महात्म्य सुन्दै आइरहेका छौँ। हिजोका प्रसङ्गमा जब नारदजीले ज्ञान र वैराग्यलाई जगाउन सक्नु भएन, आकाशवाणीले बताएको सत्कर्म, त्यो सत्कर्मको खोजी, सन्तहरूको खोजीका लागि उहाँ तीर्थ तीर्थ भट्किनुभयो। अन्तिममा केही नलागेपछि बदरीका आश्रममा पुग्नुहुन्छ। सनकादिहरूसँग भेट भयो। के गरी त्यो ज्ञान र वैराग्यको निद्रा हट्दछ, बुढापा जान्छ, उनीहरूको रोग कसरी जान्छ भनेर सोध्नुभयो र सत्कर्म भनेको के हो सोध्नुभयो नारदजीले। सनकादिहरूले भन्नुभयो, सत्कर्म भनेको कलियुगमा श्रीमद्भागवत ज्ञान यज्ञ हो। यिनै भागवतका शब्दद्वारा ज्ञान र वैराग्यलाई बल मिल्दछ, यिनीहरूको निद्रा हट्छ, वृद्धता हट्दछ, भक्तिलाई पनि शान्ति मिल्छ भनिसकेपछि अब नारदजीलाई शान्ति भएको छ कि मैले वास्तविक सन्तहरूलाई भेटेँ, मैले आचार्यलाई भेटेँ, पक्कै पनि अब यो समाधान हुनेछ भनेर निश्चिन्त भएर सनकादिहरूका चरणमा साष्टाङ्ग दण्डवत गरेर कथालाई विश्राम गर्नुभएको थियो। आज नारदजी सनकादिहरूसँग भनिरहनु भएको छ, ज्ञानयज्ञं करिष्यामि सुखशास्त्रकथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। हे गुरुदेवहरू, हजुरले भने जस्तो गरिकन श्रीमद्भागवत ज्ञान यज्ञ म गर्न तयार छु, भक्ति ज्ञान वैराग्यको स्थापन गर्नका लागि। यो बताइबक्स्योस् कहाँ गर्नुपर्छ भागवतको आयोजन, त्यस्तो स्थल बताइदिनुहोस्। श्रीमद् भागवतको महिमा के छ त्यो पनि बताइदिनुहोस्। हजुरहरू वेदादि शास्त्रमा पारङ्गत हुनुहुन्छ, यो पनि हजुरले बताइदिनुहोस् कि कति दिन लगाएर श्रीमद्भागवत सुन्नुपर्दछ, भागवत सुन्नका लागि विधि के छ त्यो पनि हजुरहरूले आज्ञा होस्। को विधि तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। सनकादिहरूले बदरीका आश्रममा नारदजीलाई भन्नुभयो, नारदजी, यहाँभन्दा तल पावन गङ्गाजीको तट छ, आनन्द नाम गरेको तट, सबैलाई आनन्द दिने त्यस्तो तट, जहाँ ऋषिगणहरू तपस्या गरिरहनु भएको छ, बडे बडे देवताहरू सिद्धहरूले वास गर्नुभएको छ, अनेक प्रकारका सुन्दर वनस्पति लहराहरूले सुसज्जित भएको त्यो स्थान, सुकोमल बालुवा, अत्यन्तै रमणीय स्थल छ जहाँ सुनैला कमलहरू खिलिरहेका छन्, सर्वत्र सुगन्ध बगाइरहेका छन्। जुन स्थानमा कसैको कसैसँग वैरभाव छैन, एक सिंह र हरिण दुवैले सँगैसँग गङ्गाजीको जलपान गर्दछन्, परन्तु उनीहरूमा शत्रुता छैन। यत्समीपस्थ जीवानां वैरं चेतसि न स्थितम्। त्यस्तो पावन गङ्गा तट हरिद्वारमा श्रीमद् भागवतको आयोजना गर्नुहोस्। हरिद्वारका अनेक नाम छन्, हेर्नु, हरिद्वार, हरद्वार, गङ्गाद्वार, मायापुरी इत्यादि हरिद्वारका नाम हुन्। 7 मोक्षदायिनी नगरीहरूको हामी स्मरण गर्छौँ नि, अयोध्या, मथुरा, माया, काशी, काञ्ची, ह्यवन्तिका, पुरी, द्वारावती चैव सप्तैता मोक्षदायिकाः। 7 नगरीहरू यिनीहरू साक्षात् मोक्षदायिनी नगरी, जसलाई हामी प्रातःकालमा स्मरण गर्दछौँ। पहिलो अयोध्या, अनि मथुरा, मथुरा भनेको श्रीधाम, वृन्दावन। त्यसै गरी माया, माया भनेको हरिद्वारको नाम हो, मायापुरी हरिद्वार। काशी, काशी भनेको बनारस, काञ्ची दक्षिण भारत। त्यसै गरी अवन्तिका भनेको उज्जैन, पुरी भनेको जगन्नाथपुरी, द्वारावती द्वारका। यी 7 नगरीहरू साक्षात् मोक्षदायिनी नगरी हुन्। यहाँ गएर कसैको प्राण छुट्यो उसको सिधै वैकुण्ठवास हुन्छ। त्यसैले प्रातःकाल हामीले स्मरण गर्ने नगरीहरूमध्ये श्री हरिद्वार, जसको नाम मायापुरी हो, हरिद्वार हो, हरद्वार हो, गङ्गाद्वार हो, यस्ता नामहरू छन् हरिद्वारका हो। त्यस्तो हरिद्वारमा गङ्गाजीका तटमा श्रीमद् भागवतको आयोजना गर्नुहोस्। अपूर्व रसरूपा कथाको त्यहाँ वर्षा हुनेछ। श्रीमद् भागवती कथाका प्रभावले ती जराजीर्ण बनेका, अत्यन्तै बुढा बनेका ती ज्ञान र वैराग्यहरू युवा बन्नेछन्, शरीरमा शक्ति आउनेछ, निरोगिता रहनेछ, बडा आनन्दका साथ आमा भक्तिका साथमा क्रीडा गर्नेछन् श्रीमद् भागवतका प्रभावले। त्यसो हुनाले नारदजी हरिद्वारमा भागवतको आयोजना गर्नुहोस् भनेर सनकादिहरूले बद्रिका आश्रममा हराउनुभयो। नारदजीले यसो विचार गर्नुभयो, अब यति ठुलो समस्याको समाधान जुन गुरुहरूले दिनुभयो, अब उहाँहरूलाई छोडेर अरू कसलाई खोज्ने श्रीमद् भागवतका वक्ता बनाएर? किनभने जसले यो रोग चिन्नुभयो त्यो रोगको औषधि पनि जान्नुभएको छ ज्ञान वैराग्य जगाउनका लागि भने त उहाँहरूदेखि अतिरिक्त अरू को वक्ता हुन सक्छन् र यहाँहरूलाई नै लिएर जानु पर्यो, भागवत यहाँहरूबाटै गराउनु पर्यो भनेर श्री बदरीका आश्रममा माथि नै नारदजीले निमन्त्रणा गर्नुभयो। गुरुदेवहरू हो, अब हजुरहरूले नै श्रीमद् भागवत सम्पन्न गराइदिनु पर्दछ, म हरिद्वारमा भागवतको आयोजना गर्दछु भनेर प्रार्थना गर्नुभयो। अब नारदजी मुख्य यजमान हुनुहुन्छ, 4 ऋषिकुमारहरूलाई साथमा लिएर श्री बदरीका आश्रमबाट सिधै हरिद्वार आउनुभयो। सर्वत्र हल्ला हुन थाल्यो। यदा यातास्तटं ते तु तदा कोलाहलोप्यभूत, भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। केवल पृथ्वीमा मात्र होइन ऋषि हो, देवलोक ब्रह्मलोकसम्म पनि हल्ला भयो हो। नारदजीले श्रीमद् भागवत लगाउँदै हुनुहुन्छ, सनकादिहरू जस्ता ज्ञानीहरूले प्रवचन गर्दै हुनुहुन्छ, अब हामी सबै जानुपर्छ भनेर जो जो श्रीमद् भागवत रूपी अमृत पान गर्न रसलम्पट जनहरू हुनुहुन्थ्यो, भगवत कथा रसरसिक जनहरू सबै दौडेर हरिद्वार आउन थाल्नुभयो। दौडनेहरूमध्ये अगाडि अगाडि वैष्णव जनहरू हुनुहुन्थ्यो, किनभने श्रीमद् भागवत महापुराण भनेको वैष्णव जनको सर्वस्व सम्पत्ति हो। अस्ति पनि सुन्नुभयो, यद वैष्णवानाम धनम, वैष्णवहरूको सम्पत्ति, आफ्नो सम्पत्ति जहाँ छ नि त्यहाँ हर कसैलाई उसै जान मन लाग्दछ। त्यसकारणले भागवतको आयोजना भएको छ अरे भनिसक्दा वैष्णवजनहरूलाई निमन्त्रणा चाहिँदैन, उहाँहरू आफै खोज्दै आउनुहुन्छ, आफै सुन्न आउनुहुन्छ, किनभने यो आफ्नो सर्वस्व हो। धावन्तो प्याययु सर्वे प्रथमं ये च वैष्णवाः। कथा सुन्न दौडनेहरूमध्ये अगाडि अगाडि वैष्णवजनहरू हुनुहुन्थ्यो।
त्यो कथा सुन्नका लागि भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, शाकल, मार्कण्डेय, आत्रेय, पिप्पलाद आदि गरेका तमाम ऋषिहरू आउनुभयो हरिद्वारमा। कतिपय ऋषिहरू ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँहरूले आफ्ना शिष्यहरूलाई लिएर आउनुभयो। कतिपय ऋषिहरू गृहस्थ हुनुहुन्थ्यो, उहाँहरूले आफ्नी पत्नीलाई, आफ्ना छोराछोरी सबैलाई लिएर आउनुभयो। अत्यन्तै भक्तियुक्त भएर हरिद्वारमा आउनुभएको छ। केवल मनुष्यहरू मात्र होइन, ऋषि हो, वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्राः समूर्तयः दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययुः। सारा उपनिषदहरू पनि मूर्तिमान देवता जस्तो भएर भागवत सुन्नका लागि हरिद्वारमा आउनुभयो। चार वेदहरू पनि मूर्तिमान भएर प्रकट हुनुभयो भागवत सुन्नका लागि। वेदका ऋचाहरू, तन्त्रहरू, 17 पुराणहरू, उसै गरी व्याकरण, छन्द, ज्योतिष, निरुक्त आदि गरेका षट शास्त्रहरू पनि श्रीमद्भागवत सुन्नका लागि मूर्तिमान देवता जस्ता भएर प्रकट हुनुभयो हरिद्वारमा, गङ्गा तटमा। गङ्गा आदि गरेका नदीहरू पनि देवी जस्ता भएर प्रकट हुनुभयो। पुष्कर आदि गरेका सरोवरहरू पनि प्रकट हुनुभएको छ। पवित्र क्षेत्रहरू आउनुभयो, दश दिशा प्रकट हुनुभएको छ। दण्डक आदि गरेका वनहरू आउनुभएको छ। हिमालयहरू आउनुभयो, देवताहरू आए, गन्धर्व, दानव सबैको विशाल समागम हुन लाग्यो श्री हरिद्वारमा भागवत श्रवण गर्नका लागि। उस समयमा पनि हामी जस्ता कोही कोही हुनुहुँदो रहेछ, हेर्नु, निमन्त्रणा नपाइकन कथा सुन्न नजाने, के गर्ने, भट्टराईका घरमा भागवत त लगाउनु भएको छ तर हामीलाई निम्तै छैन, के जानु भन्ने नि, बिहेको निम्तो मान्न गए जस्तो। त्यस्ता हामी जस्ता उस बेला पनि कोही कोही हुनुहुँदो रहेछ। त्यस्तालाई गएर भृगु नाम गरेका ऋषिले सम्झाएर बुझाएर लिएर आउनुभयो। उहाँले भन्नुभयो, हेर्नु, जहाँ भागवतको आयोजना भएको छ, कर्ताले निमन्त्रणा गरेर हामी कथा सुन्न गयौँ भने त्यो सुनेर मिलेको फल आधा कर्ताको हुन्छ, किन उनले निम्तो गरे नि त, आधा मात्रै आफ्नो हुन्छ। यदि निमन्त्रणा नगरिकन यसै सुन्न गइयो भने कर्तालाई बाँडिरहन पर्दैन, त्यो सुनेको सम्पूर्ण फल आफैलाई हुन्छ। त्यसो हुनाले भगवानको कथा जहाँ छ नि, भागवत जहाँ लागेको छ, त्यहाँ निमन्त्रणा भएका ठाउँभन्दा पनि निमन्त्रणा नभएका ठाउँमा जानु, सडकको कथा सुन्नु। निमन्त्रणा नभएका ठाउँमा भोजन चाहिँ गर्न हुँदैन। कथा सुनिसक्नु, व्यासपीठबाट मिल्ने तुलसी पुष्प प्रसाद जे हो त्यो लिनु, प्रणाम गर्नु, सरासर जानु। त्यहाँ भोजन मात्रै नगर्ने हो, परन्तु निमन्त्रणा नभएका ठाउँमा कथा सुन्न जाने हो भने त्यो कथाको फल यजमानलाई बाँडिदिन पर्दैन, कर्तालाई बाँड्नु पर्दैन, आफैलाई हुन्छ सबै। यसरी जब सम्झाउनु भयो भृगु नाम गरेका ऋषिले, अब त जो कोही पनि बाँकी हुनुहुन्थ्यो सबै नै दौडेर आउनुभयो कथा सुन्नका लागि आउनुभयो। अब नारदजी दीक्षित भएर रहनुभएको छ, रक्षाबन्धन बाँध्नुभयो कर्ता बनेर। सनकादिहरूलाई व्यासपीठमा आसन राखिदिनु भयो चार ऋषिकुमारहरूका लागि। जो जो आउनुभएको छ उहाँहरू सबैलाई वन्दना गर्नुभयो, कुमारहरूलाई वन्दना गर्नुभयो र आएका भक्तहरू भागवतहरू सबैका लागि आसनको व्यवस्था गरिदिनु भयो कथा सुन्नका लागि। पावन गङ्गाजीको तट त्यस्तो हरिद्वारमा हेर्नु, जो जो भक्तहरू आउनुभएको छ उहाँहरूमध्ये अगाडिपट्टि वैष्णवजनहरूलाई बस्ने आसन राखिदिनु भयो। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थितास्ते च तदग्रे नारदस्थितः। वैष्णवहरूको सम्मानका लागि अगाडि आसन राखिदिनु भयो नारदजीले। त्यस पछाडि सन्यासीहरूलाई, विरक्तहरूलाई, ब्रह्मचारीहरूलाई उहाँहरूलाई आसन राख्दै राख्दै एकपट्टि ऋषिगणहरूलाई राख्नुभयो, अर्कापट्टि देवताहरूलाई राखिदिनु भएको छ, एकपट्टि वेद उपनिषदहरूलाई आसन राखिदिनु भएको छ, तीर्थहरूलाई एक समूह बनाएर आसन राखिदिनु भएको छ, माताजीहरूका लागि एक पङ्क्ति राखिदिनु भएको छ, वेद उपनिषदहरू सबै व्यवस्थित भएर रहनुभएको छ भागवत सुन्नका लागि। अब त जयकार हुन लाग्यो, नमः शब्द उच्चरित हुन लाग्यो। देवताहरू विमानमा चढेर आएर हरिद्वारमाथि जहाँ कथास्थल छ, जहाँ करोडौँ करोड देवता, मनुष्य, गन्धर्व, सिद्ध, चारण, शास्त्र सबैको उपस्थिति छ, त्यो कथास्थलका माथिबाट विमानबाट कल्पवृक्षका पुष्पहरूको वर्षा गरिरहनु भएको छ। श्री भागवत भगवानको
जय। हरि आउनु भो वनमाला लाएर, हामी खुसी छौँ दर्शन पाएर। हरि आउनु भो वनमाला लाएर, हामी खुसी छौँ दर्शन पाएर। प्रभु आउनु भो, प्रभु आउनु भो, हरि आउनु भो वनमाला लाएर, हामी खुसी छौँ दर्शन पाएर। हरि बोल। नारद ऋषि आउनुभयो नारायण कीर्तन गाउँदै, नारद ऋषि आउनुभयो नारायण कीर्तन गाउँदै, ओ नारद ऋषि आउनुभयो नारायण कीर्तन गाउँदै, नारद ऋषि आउनुभयो नारायण कीर्तन गाउँदै, श्रीहरिको दर्शन भयो सत्सङ्ग गर्दा गर्दै, श्रीहरिको दर्शन भयो सत्सङ्ग गर्दा गर्दै। हरि आउनुभयो, प्रभु आउनुभयो वनमाला लाएर, हामी खुसी छौँ कीर्तन गाएर। हरि आउनुभयो वनमाला लाएर, हामी खुसी छौँ कीर्तन गाएर। जहाँ हुन्छ श्रीहरिको कथा हरि कीर्तन, जहाँ हुन्छ श्रीहरिको कथा हरि जहाँ हुन्छ श्रीहरिको कथा हरि कीर्तन, जहाँ हुन्छ
कीर्तन, श्री हरिको कथा कीर्तन,
त्यहाँ हुन्छ प्रभुजी परमात्मा दर्शन, हुन्छ प्रभुजी परमात्मा दर्शन। हरि आउनुभयो, प्रभु आउनुभयो वनमाला लाएर, हामी खुसी छौँ कीर्तन गाएर। हरि आउनुभयो वनमाला लाएर, हामी खुसी छौँ कीर्तन गाएर। कदली र कलशले यज्ञ सजाएर, कदली र कलशले यज्ञ ओ कदली र कलशले यज्ञ सजाएर, कदली र
सजाएर, यज्ञ सजाएर,
श्रीहरिको दर्शन हुन्छ सत्सङ्गमा हेर, श्रीहरिको दर्शन हुन्छ सत्सङ्गमा हेर। हरि आउनुभयो, प्रभु आउनुभयो वनमाला लाएर, हामी खुसी छौँ कीर्तन गाएर। हरि आउनुभयो वनमाला लाएर, हामी खुसी छौँ कीर्तन गाएर, हामी खुसी छौँ सत्सङ्ग गरेर, हामी खुसी छौँ कीर्तन गाएर, हामी खुसी छौँ कीर्तन गाएर।
बडा सुन्दर पुष्पको वृष्टि भयो कथास्थलका माथिबाट। देवताहरूले विमानमा चढेर वर्षा गरिरहनु भएको छ। यसरी जब कल्पवृक्षको पुष्पको वृष्टि भयो, सुगन्धको वर्षा भयो, सारा श्रोताहरू सबै एकचित्त भएर रहनु भएको छ, जयकार भयो।
सनकादिहरू व्यासपीठमा हुनुहुन्छ, मुख्य यजमानका रूपले अगाडि नारदजी बस्नुभएको छ। सबैको आज्ञा लिएर नारदजीलाई सम्बोधन गर्दै कुमारहरूले भन्नुभयो, अथ ते वर्ण्यते स्माभिर्महिमा सुखशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता। नारदजी, तपाईँलाई अब हामी श्रीमद्भागवतको महिमा सुनाउँछौँ, जुन महात्म्य सुन्नाले मात्रै पनि मुक्ति तपाईँका हातमा आएर रहनेछिन्। सुन्नुहोस्, श्रीमद्भागवत कहिले सुन्ने कहिले नसुन्ने। श्रीमद्भागवत सदैव सुन्दा हुन्छ। हेर्नु, यति दिन लगाएर सुन्नुपर्छ, अमुक दिनबाटै सुन्नुपर्छ, यस्तो कोही पाबन्दी छैन। यदि ज्ञानका लागि, वैराग्यका लागि, भगवानमा भक्ति होस् भन्नका लागि भागवत सुन्ने हो भने आजीवनै भागवत सुनिरहँदा हुन्छ। यसका लागि कुनै कालको नियम छैन। यस दिन सुन्ने उस दिन नसुन्ने यो कोही हुन्न। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। श्रीमद्भागवत जीवन जिउने कला हो। हेर्नु त मानव भएर कसरी बाँच्न पर्दछ, के गर्न पर्दछ, आजसम्म हामी के गरिरहेका छौँ, गर्नुपर्ने के रहेछ, यावत विषय श्रीमद्भागवतले बताउनु भएको छ। त्यसकारण हेर्नु, हामीलाई पल पलमा पल पलमा मार्गदर्शन गर्ने भनेको श्रीमद्भागवतले हो। यसोसले यति दिन सुन्ने उति दिन सुन्ने, यस दिन सुन्ने उस दिन नसुन्ने, यो कोही पाबन्दी हुन्न। श्रीमद्भागवत जहिल्यै सुन्ने। यति हो कि कोही खास आफ्नो कामना पूर्तिका लागि गरिने अनुष्ठान भने त्यो उत्तम मुहूर्त हेरेर नै गर्नुपर्दछ, त्यसको अवधिभित्रै गर्नुपर्दछ। तर ज्ञानका लागि, भक्तिका लागि, भागवत सुन्नका लागि जहिले जहिले सुनिरहनु पर्दछ। प्रायः के सुनिन्छ भने मैले पिताजीको बर्खी बारेको छु, माताजीको बर्खी बारेको छु, भागवत सुन्न हुन्न भन्ने यस्तो चलन सुनिन्छ गाउँमा। हेर्नु, शास्त्रको त यो आज्ञा छैन। हेर्नु, अनि पिताको बर्खीमा माताका बर्खीमा भागवत चाहिँ नसुन्ने, घरका आफ्ना नित्य पूजा गर्ने पाञ्चायन पूजन अथवा शालग्राम पूजन त्यो पनि नगर्ने, साँझको बत्ती नबाल्ने, सूर्यार्घ नगर्ने, तुलसीमा जल नचढाउने, सबै चाहिँ बन्द भयो। अनि 13 दिनका दिन अरू जति जम्मै चाहिँ फेरि फुकाइदिनु पर्ने बाहुनले, अरू सबै फुकिदिने, अनि सबै चाहिँ के हुने, बन्द हुने, त नगर्ने जति सबै गर्नलाई हुने। अनि बर्खी बारेको छु मन्दिर जान हुँदैन, चरणामृत लिन हुँदैन, अर्थोक्ति सबै लिन हुन्छ। यस्तो दुर्दशा हेर्नु, यो सारा दोष प्राय प्राय हामी जस्ता पण्डितहरूले नै यसको जिम्मेवारी लिन पर्दछ। हेर्नु, समाज बिगार्ने, समाजलाई जे मनला त्यही गर्न लगाउने, यो सबै पण्डित पुरोहितकै काम हो। हेर्नु, जब 12 दिनका दिन लक्ष्मीनारायण पूजा भयो, 12 दिन या 13 दिनका दिन विष्णु लक्ष्मी पूजन गरियो, त्यो यजमानले बिचरा शालग्राम पूजा गर्दछन्, ब्राह्मण ब्राह्मणीलाई लक्ष्मीनारायणका रूपले पूजा सम्पन्न गर्छन्, श्रृङ्गार गराएर पठाउँछन्। त 12 दिनका दिन या 13 दिनका दिन त्यो घरमा पूजा भयो, लक्ष्मीनारायण पूजन भयो भने भोलिपल्ट पूजा गर्नलाई, भोलिदेखि उता पूजा गर्नलाई कसले रोकिदियो? शास्त्रले त रोकेको छैन। धर्मसिन्धुकार भन्नुहुन्छ, एतेन देवपूजा सन्ध्योपासना पञ्चयज्ञातिरिक्तम कर्म मात्रम वर्ज्यम। के के मात्रै छोड्ने हो भने आफूले गर्दै गरेको नित्य जो स्नान सन्ध्यावन्दन हो नि त्यो छोड्न हुँदैन। अब 13 दिनदेखि उता खुरुखुरु गर्नुपर्दछ। बा मरेको भए पनि आमा मरेकी भए पनि त्यसमा कोही निषेध छैन। स्नान गर्ने, गायत्री जप गर्ने बाबाहरूले जस्ताको तस्तै, आमाहरूले पनि स्नान गर्ने, नित्य कर्म गर्ने, अनि आफ्ना घरमा राखिएका देवताहरूको जसरी पूजा गर्दै आइएको थियो उसै गरी पूजा गर्नुपर्छ। 13 दिनदेखि उता एक पूजामा पनि कमी गर्न हुँदैन, जस्ताको तस्तै गर्नुपर्छ। आमाहरूले सन्ध्याबत्ती बाल्नुहुन्छ, गोपालजीको पूजा गर्नुहुन्छ, तुलसीमा जल चढाउनुहुन्छ, जस्ताको तस्तै गर्नुपर्छ। सासू मरुन् कि ससुरा मरुन्, न घरकी आमा मरुन् न माइतकी मरुन्, कोही शास्त्रले निषेध गर्नुभएको छैन। त्यो जस्ताको तस्तै गर्ने, अझै अझै ज्यादा गर्ने, किनभने माताजी जानुभएको छ नि, त उहाँका लागि अझै चित्त लगाएर भगवानको सेवा गर्ने, भगवानलाई भोग लगाएर पवित्र चिज मात्रै खाने। हेर्नु, गुरु अब मलाई फुकाल दिनुपर्छ भने चाहिँ कोही कपडा फुकालिदिने भन्ने, कोही बाख्रा फुकाइदिने भन्ने, कोही के फुकाइदिने भन्ने, हेर्नु हेर्नु कहाँसम्मको पाखण्ड, कहाँसम्मको यस्तो दुर्दशा आएको छ आज। हेर्नु, कुनै चिज बाँधिएको भए फुक्दछ। हेर्नु, कोही कहिल्यै बाँधेकै छैन, अस्ति पनि खाँदै थियौ अहिले पनि खाँदैछौ, के को फुक्नु र फुकाउनु परेको छ? बाँधिएको चिज फुक्छ, यो फुकाउने भन्ने शास्त्रमा छैन। हेर्नु, कुनै पण्डितलाई पुरोहितलाई तपाईँहरूले सोध्नुहोला, गुरु तपाईँ कुन शास्त्रका आधारमा यो 13 दिनमा यो फुकाउने र त्यो फुकाउने गर्दै हुनुहुन्छ, सोधिदिनु त। एक पण्डितले जवाफ दियो भने मसँग आउनु। शास्त्रमा न फुकाउने छ न खिच्ने छ, केही पनि छैन। त यस्तो धुर्त्याइ गरेर अनि घरका पूजा बन्द गरेर तिनै ब्राह्मण पिण्ड दिएका दिनदेखि सुरु दिनदेखि थलामा त्यो जजमानलाई कीर्तन गराउँछन्। कीर्तन गर्नुपर्छ, त्यहाँ भगवानको नाम लिनुपर्छ। अनादि निधनो देव शङ्ख चक्र गदाधरः अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। यो हरे राम हरे राम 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 हरे हरे भनेर कीर्तन गरे जस्तै भगवानको नाम कीर्तन हो। यो अनादि निधन यो एउटा नाम हो, देव अर्को नाम हो, शङ्ख चक्र गदाधर भगवानको यो अर्को नाम हो, अक्षय यो पनि नाम हो, पुण्डरीकाक्ष यो पनि नाम हो। त ढिकुरामा कर्म गरेका समयदेखि नाम सङ्कीर्तन त्यो कीर्तन त्यो कर्तालाई गराउनुपर्छ, तब मात्रै त्यो पिण्ड ती पितालाई ती मातालाई मिल्छ। हेर्नु, प्रभुका कृपाले 5 दिनदेखि गरुड पुराण सुनाइदिन्छन् 9 दिनसम्म। 13 दिनका दिन एकाहा सुनाइदिए, वेद पाठ गराए, हवन गराए, अनि भोलिपल्ट भन्छन् खबरदार खबरदार एक वर्षसम्म पूजा गरौला घरमा। यसरी समाज आज सिद्धिएको छ। हेर्नु, यति हो कि कोही आयोजना गरेर गरिने कोही विशेष कर्महरू, आयोजना गरिने काम्य कर्महरू भने गर्न हुँदैन एक वर्षसम्म। जुराएर भागवत लगाएर सप्ताह गर्न हुँदैन त्यो घरमा बर्खी हुन्जेलसम्म। परन्तु जो नित्य सेवा हो, नित्य पूजा हो नि, आफूले जस्तो गर्दै आइएको 13 दिनदेखि जस्ताको तस्तै गर्नुपर्छ। हेर्नु, शास्त्रले निषेध गरेका छैनन्। बाबाहरूले शालग्राम सेवा गर्नुहुन्छ भने जस्ताको तस्तै गर्न थाल्नुपर्छ। अखाद्य चिज कहिल्यै खान हुन्न। अब सबै चिज खोलिदिनु पर्यो, त्यसमा पनि अर्थको होइन, एउटै चिज खोलिदिनु पर्यो, बाख्रा चाहिँ खोलिदिनै पर्यो, 10 रुपियाँमा खोलिदिनु पर्यो। बार्ने चाहिँ के भन्दा लौको बार्ने, सुन्नुभएको छ नि तपाईँले होइन? लौको बार्ने बाख्रा खोल्ने, साइलीले त्यही भनिन् के, त्यही खोलिदिनु भनिन्। हाम्रो जीवनको घटना मैले धेरैचोटि प्रवचन गरेको छु, लाखौँले सुन्नु पनि भएको छ। भएको घटना हो मेरो जीवनमा विद्यार्थी कालमा। हेर्नु, यसरी पनि बारिन्छ। हेर्नु त, मासु खाएर ब्राह्मणकी बुहारी भएर, ब्राह्मणकी छोरी भएर, ब्राह्मणको छोरो भएर मासु खाएर पनि बाउको मैले क्रिया गरेको छु, बर्खी बारेको छु भन्ने शरम लाग्छ कि लाग्दैन? सासूको मैले बारेकी छु, बारेको छु भन्न शरम लाग्छ कि लाग्दैन? छातीमा हात राखेर सोच्नुहोस् त, के गर्दै हुनुहुन्छ तपाईँ? कसरी सनातन धर्मको पालन हुन्छ? त्यसकारणले हामीलाई त कति सङ्कोच छैन। हेर्नु, आज विश्वले सुनिरहनु भएको छ यो प्रविधिका माध्यमबाट। सत्य सत्य हो, तपाईँलाई सुन्दाखेरि भित्र सुई हाने जस्तो हुन्छ, होस्, सुई हानेरै औषधि हुन्छ। परन्तु ब्राह्मण जातिमा जन्मिएर त्यसमा नि पिता माताको बर्खी बारेर अनि पनि मासु खाने, त्यस्ताले क्रिया गर्नुको अर्थ छ र? किन गर्नु क्रिया तिनले? कोही अर्थ छैन। हेर्नु, त्यसकारणले हेर्नु, भागवत सुन्न 5 दिनदेखि गरुड पुराण सुनाए छापो हालेर बसेकालाई भने 13 दिनदेखि उता भागवत सुन्न तिनलाई कसले रोक्यो? झन् ज्यादा त्यो भगवान्सँग जोडिएर रहनुपर्छ नि। आमा गए जस्तो प्याट्टै बिचमा गइन्न, केही ठेगान छ र? त राम राम भनेर रहनुपर्छ नि। मृत्यु कतिखेर आउँछ केही ठेगान छैन। त वर्ष दिनभित्रमा पनि जहाँ कहीँ भागवतको आयोजना भएको छ भने पूजा मण्डपमा नआउनु, अलग्ग बस्नु, आनन्दसँग भगवानको कथा सुन्नु जानु। चाहे जुठो परेको होस्, चाहे सुतक परेको होस्, चाहे शरीर अशुद्ध भएका बेलामा होस्, कर्ताहरूसँग आएर लसपस नगर्नु, अलग्ग बस्नु। त्यही ध्वनि यन्त्रका माध्यमले भागवत सुन्नुपर्छ। पिताजीको माताजीको क्रिया गरेर बसेर छापो हालेर बसेका बेलामा पनि त्यस्ता कर्ताले पनि त्यो कोराबाट बाहिर निस्केर त्यो आवाज आउँछ भने कथा सुन्नुपर्छ। हेर्नु, केही ठेगान छैन। पिता र माताको कर्म गर्दा गर्दै हाम्रो प्राण जाँदैन, कोही ग्यारेन्टी छैन। त त्यसबेला मृत्यु भयो भने के दशा होला हाम्रो? त्यसो हुनाले हेर्नु, शास्त्रका कुराहरू राम्रोसँग सुन्नुपर्छ। आज त यति विकृति आएको छ, त्यसको पुरा पुरा जिम्मेवारी हामी जस्ता पण्डित पुरोहितहरूले लिनुपर्छ। किन जजमान त जे भनिदियो त्यही, त जजमान मान्दैन भने उसलाई फड्कार्ने डाँट्ने काम पनि त हाम्रो हो नि, होइन र? त कर्म गर्छ भने सत्य कर्म गर्नु पर्यो उसले, जसरी वेदले बताउनु भएको छ। अनि भनेको छ मैले आमाको बर्खी बारेको छु, दुध खान्न भनेको छ। के खान्छ भन्दा बाख्रा खान्छु दसैँमा, दुध खान्न। दुध त्यति अशुद्ध भयो, बाख्रो भन्दा पनि अशुद्ध भयो। अनि बाख्राको बर्खी बारेको छु, म दही खान्न। राम राम, सुन्नुभएको छ कि छैन तपाईँहरूले यस्तो? मैले त सस्तै सुनेको छु, तपाईँहरूले त सुन्नुभएको छ कि छैन? त होइन तुई त दुध बारेर पनि शुद्धि हुन्छ शरीरमा? कसरी दुध बारिन्छ? अनि तर्क दिन्छन्, आमाको दुध खाएको थिएँ मैले, यो गाईको दुध खाँदाखेरि त आमाको झल झल याद आउँछ। त आओस् न त आमाको याद, किन बिर्सेर बस्नु पर्यो? त आमाको याद आउनु अपराध हो? आउनै पर्ने त आमाको याद हो कि होइन? आमाको याद आउँछ अनि खान्न। हे मूर्ख, त जतिखेर दुध खाँदै थिइस् त्यतिखेर तँलाई त्यो दुध दिने आमा को हुन् तैँले चिनेको थिइनस्। अब जतिखेर तैँले बर्खी बार्दैछस्, जतिखेर त बर्खी बार्दैछस्, गाईको दुध खाँदैछस्, ती आमाले दुध दिएको र उनको दुध खाएको बिर्सिसकिस्। त के सम्बन्ध छ यहाँ? कोही सम्बन्ध छैन, न शास्त्रको सम्बन्ध छ, न भावको सम्बन्ध छ। कसरी दुध बार्छ यसले? कसरी दही बार्दछ यसले? ल आमाको दुध बार्ने त आमाकै दुध बार्नु नि, गाईको दुध किन बार्नु? होइन ल दुध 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 उस्तै हुन्छ त्यस कारणले बारेको भन्ला कसैले। अनि बाकामा दही चाहिँ किन बार्नु नि? कि आमा चाहिँ दुध जस्तै अलि गुल्ली गुल्ली थिइन्, बा चाहिँ दही जस्तै अमिला अमिला थिए कि अलि कुरा नमिल्ने, त किन बारेको? त शास्त्रको त त्यो आज्ञै छैन, जम्मै खाने दुध र दही भनेको छ। त दुध कसरी बार्छ उसले? 10 दिनका दिन जुन दिन ढिकुरो फोड्यो त्यसै दिन सबैभन्दा पहिले के खुवाइदिन्छन्? दुध खुवाइदिन्छन् गुरुले। पञ्चगव्यमा के हाले हुन्छ? सबैभन्दा धेरै के हुन्छ? दुध। अनि त्यसै 10 दिनकै दिन दुध खायो, दही खायो, 11 दिनका दुध खायो, दही खायो, 12 दिनका दिन पनि के खायो? दुध दही खायो। पञ्चगव्य खाँदा खाना बाँकी राख्यो र त्यसले सबै खायो। प्रत्येक मासिकमा त्यही दुध र दही खान्छ। अनि भन्छ आमाको बर्खी बारेको छु म दुध खान्न, बाको बर्खी बारेको छु दही खान्न भन्छ। के बार्ला यसले? त शास्त्र के हो त्यही नै बुझेर गर्नुपर्छ नि। जे मन लाग्यो त्यही गरेर शास्त्र हुन्छ र? त बार्ने भनेको त यही हो कि आमा जानुभयो, अब तेरो पनि दिन आउँदैछ, आमाले त राम राम भन्न भ्याउनु भयो भ्याउनु भएन, अब तेरो पनि दिन आयो, एक वर्षसम्म अब निरामिष भएर बस, मासु नखा, रक्सी नपी, कि नखाने चिज नखा। त एक वर्षसम्म अभ्यास गराएर यसरी सिकाउँदै हुन्छ शास्त्रले, अब त आजीवनै नखा, त एक वर्ष नखाँदा मरिन छैन, त्यस कारणले यो खाने चिज होइन। आजीवन नखाएर बस, सात्विक भएर बस भन्नका लागि शास्त्रले यी सारा चिज छुटाउनु भएको। अब शास्त्रलाई नै चुनौती, जे मन लाग्यो त्यही गरेको छ। हेर्नु, कथा सुन्नका लागि कुनै दिन यो दिन ऊ दिन भन्न पर्दैन। जुठो होस्, सुतक होस्, रजस्वला भएकी नारी हुन् अथवा क्रियापुत्री होस्, बर्खी बारेको होस्, यी सबैले भागवत सुन्नुपर्छ, भगवानका कथा सुन्नुपर्छ। यति हो कि मण्डपमा आएर सहभागी बन्न हुँदैन र यो अशुद्धि अवस्थामा घरमा आयोजना गरेर भागवत लगाउनु चाहिँ हुन्न, काम्य कर्म चाहिँ गर्न हुन्न। जहाँ भागवत लागेको छ त्यहाँ गएर सुन्नुपर्छ। भक्तवत्सल भगवानको
जय हो।
सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। श्रीमद्भागवती कथा साँच्चै सुनाउने व्यक्ति हुन् र चित्त लगाएर सुन्ने श्रोता होस्, उसका चित्तमा भगवान आएर अवश्य पनि बस्नुहुन्छ। यस्तो महान ग्रन्थ। अरू अरू पुराणहरू सुन्यो भ्रमै भ्रम मात्र हुन्छ, किनभने हामीसँग त बुद्धि नै छैन। यो सुन्यो यता जस्तो लाग्छ, उता सुन्यो त्यता जस्तो लाग्छ, उता सुन्यो उता जस्तो लाग्छ, कि निर्णयको क्षमता हामीमा छैन। त्यसकारणले कलियुगमा धर्म निर्णय गर्नुपर्छ र मैले गर्ने कर्तव्य के हो भन्ने जान्नुपर्छ भने केवल केवल भागवत सुन्नुपर्छ।
किं श्रुतैर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावहैः एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। एकमात्र श्रीमद्भागवत महापुराणले मोक्षको डिन्डिम घोष गर्नुभएको छ। जुन घरमा श्रीमद्भागवत विराजित हुनुहुन्छ, हेर्नु हामी सनातन धर्मावलम्बी हौँ त हामीहरूका घरमा तुलसीको मठ हुनुपर्छ। सम्भव भएसम्म गाई हुनुपर्छ। गाई पाल्न सम्भव छैन भने काहीँ न काहीँ गौशालामा गाईका लागि भनेर केही न केही दान गर्नुपर्छ। शालग्राम हाम्रा घरमा अवश्य हुनुपर्छ। त्यसैगरी हाम्रा घरमा गीताजीको पुस्तक हुनुपर्छ, श्रीमद्भागवतको पुस्तक हुनुपर्छ, वेदको पुस्तक हुनुपर्छ हाम्रा घरमा, श्रीमद् रामायणको पुस्तक हुनुपर्छ। अनि आफूले जसरी जानिन्छ त्यसरी आफ्ना इष्टदेवको पूजा गरिएको हुनुपर्छ। तब मात्र हामीलाई सनातन धर्मावलम्बी भन्ने अधिकार छ। यी कुनै चिज छैनन्, केही छैन। अनि पनि तेरो धर्म के हो भन्दा म हिन्दू धर्म हो, हिन्दू हुँ, हिन्दू हुँ, सनातनी हुँ, सनातनी हुँ भनेको छ, बसेको छ, केही छैन। जुन घरमा श्रीमद्भागवत विराजित हुनुहुन्छ, भागवत भनेका साक्षात् श्रीकृष्ण हुनुहुन्छ। श्रीमद्भागवत जुन घरमा रहनुहुन्छ त्यो घर घर होइन, त्यो घर त साक्षात् तीर्थ हो। तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम। साक्षात् तीर्थ बन्यो त्यो घर र त्यहाँ बस्ने व्यक्तिहरू सबै पावन बने। त श्रीमद्भागवत महापुराण अनेक यज्ञहरूभन्दा पनि उत्तम फल श्रीमद्भागवतको। प्राण जाने समय भयो, आफ्ना कानबाट त्यो मर्दै गरेका व्यक्तिले श्रीमद्भागवतका शब्दहरू सुन्दै सुन्दै मर्यो भने भगवान सर्वेश्वरले उसलाई साक्षात् वैकुण्ठ प्रदान गर्नुहुन्छ। त्यसकारणले प्राण जान आँट्यो भने रुने कराउने ज्यादा भन्दा पनि सम्भव भएसम्म यसो कसले जानिन्छ, दुई चार श्लोक भए पनि भागवत सुनाइदिनुपर्छ उनका अगाडि। अब त अहिले प्रविधिको जमाना छ, हेर्नु, कोही गुरुजी मिल्नु भएन, कोही हुनु भएन भने तत्काल भागवत खोलिदिने। भागवतको मूल पाठ है भागवत भनेको, भागवतको पाठ उहाँका कानमा पर्ने गरी बजाइदिने मोबाइलमा। ती शब्दहरू श्रवण गर्दा गर्दै गर्दा गर्दै प्राण छुट्यो भने जीवनमा जानेर नजानेर बनेका अपराधहरू पनि मोक्षका लागि बाधक हुँदैनन्। भगवानले उसलाई मोक्ष पद प्रदान गर्नुहुन्छ। अन्तकाले तुयेनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। भागवत सुन्ने त्यस्ता मरणशील त्यस्ता व्यक्तिलाई प्रसन्न भएर भगवान श्री गोविन्दले वैकुण्ठ प्रदान गर्नुहुन्छ। अब सम्भव छ, आफूसँग सामर्थ्य छ भने सुनको सिंहासन बनाएर श्रीमद् भागवतको अत्यन्तै सुन्दर अक्षर लेखिएको पुस्तक राखेर कोही वैष्णवलाई दान गर्नु, यो पनि यहाँ विधान बताउनुहुन्छ। हेम सिंहयुतं चैतद वैष्णवाय ददाति च। भगवान प्रसन्न रहनुहुन्छ, त्यो चाहिँ आफ्नो सामर्थ्य अनुसार। दानम शक्ति अनुसारतः शास्त्रले भन्छन्, दान गर्दा आफ्नो शक्तिलाई अतिक्रमण नगरिकन गर्नुपर्दछ। शक्तिलाई जितेर गरिएको दान त्यो अपराधका लागि बन्दछ। अब हेर्नु, श्रीमद्भागवत आजीवन जसले सुनेको छैन, यति पवित्रतम मानव देह प्राप्त गर्यो, यस्तो पुण्यतम भारतवर्षमा जसले जन्म प्राप्त गरेको छ, तर पनि चित्त लगाएर यत्किञ्चित पनि भागवतका शब्दहरू उसले सुनेको छैन भने त्यस्ताका जीवनलाई धिक्कार गर्नुभएको छ देवताहरूले। सभामा बताउनुभयो, हे ऋषि हो, एक समय देवतामा उत्तम उत्तम जो ज्ञानी देवताहरू हुनुहुन्थ्यो उहाँहरूले एउटा निर्णय गरिदिनु भयो। उहाँहरूले भन्नुभयो, जुन मूर्खले आजन्म पनि चित्त लगाएर अलिकति पनि भागवत सुनेको छैन भने त्यसको जीवन त चाण्डालको जस्तो जीवन हो, त्यसको जीवन त गधाको जस्तो जीवन हो। त्यसले आफ्नो जीवन त्यसै बितायो, केवल आफू जन्मने समयमा आमालाई प्रसव पीडा मात्र दियो, त्यो वेदना मात्र दियो। त्यो पापीको जीवनको कोही अर्थै छँदै छैन जसले यति सुन्दर मानव देह प्राप्त गरेर पनि श्रीमद्भागवत सुनेको छैन। जीवत्सवो निगदितः सतु पापकर्मा येन श्रुतं सुखकथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपं एवं वदन्ति दिवि देव समाज मुख्याः।
सुतजी बताइरहनु भएको छ यो कुमार र नारदजीको संवाद ल्याएर, हे ऋषि हो, देवताहरूले सभामा यही निर्णय गर्नुभयो, आजीवन जसले भागवत नसुनिकन जीवन बितायो त्यो त जिउँदो मुर्दा हो, त्यो जिउँदो मृतक हो, त्यो पापी, त्यसको जीवनलाई धिक्कार छ। धिक्तम नरम, त्यो मनुष्य जस्तो देखिने मात्र हो, हो चाहिँ त्यो पशु नै हो। पशु समम भुवि भार रूपम, पृथ्वीको भार हो। यदि सुन्दर मानव काय प्राप्त गरेर, यदि पवित्रतम स्थलमा जन्म प्राप्त गरेर पनि भागवत सुन्दैन त त्यो पशु समान हो, पृथ्वीको भार हो भनेर देवताहरूले आफ्ना सभामा निर्णय गरिदिनु भएको छ। त्यसो हुँदा ऋषि हो, यो श्रीमद् भागवती कथा अत्यन्तै दुर्लभ। करोडौँ जन्मको पुण्यको जब उदय हुन्छ तब मात्रै व्यक्तिलाई श्रीमद्भागवत सुन्ने इच्छा हुन्छ। भागवत सुन्नका लागि कोही दिनको नियम छैन, तर कुनै सकाम अनुष्ठानका लागि भने कलियुगमा सुखदेव स्वामीजीले सप्ताहको विधान गरिदिनु भएको छ। निष्काम भक्ति बनोस् भन्नका लागि भने भागवत जतिखेरै सुन्दा हुन्छ, शुद्ध अवस्थामा अशुद्ध अवस्थामा, सुत्ता उठ्दा निदाउँदा हिँड्दा जतिखेर भागवत सुनिरहन पर्छ। परन्तु कुनै खास प्रयोजनका लागि आयोजन गरिन्छ भने कलियुगमा साप्ताहिक अनुष्ठान गर्नुपर्छ, 7 दिनको। सत्य बोलिरहन सक्दैन व्यक्ति कलियुगमा, ब्रह्मचर्यमा सधैँ रहिरहन सक्दैन। यस्ता यस्ता कलिका दोष हुने हुनाले सप्ताहको विधान सुखदेव स्वामीजीले कलियुगी मनुष्यका लागि गरिदिनु भएको। मनलाई जित्न सक्दैन, नियम आचरण पालन गरिरहन सक्दैन, दीक्षालाई टिकाएर राखिरहन सक्दैन। त्यसकारणले सप्ताहको विधान सुखदेव स्वामीजीले कलियुगका लागि गरिदिनु भएको हो। कलियुगका धेरै दोषहरू छन्, त्यसकारणले सप्ताह विधान। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत। जुन फल तपस्याद्वारा प्राप्त हुन सक्दैन, जुन फल योगद्वारा समाधिद्वारा प्राप्त हुन सक्दैन, त्यस्तो उत्तम फल मोक्षरूपी फल अनायास नै श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले प्राप्त गर्दछ व्यक्तिले। कति बताउँ नारदजी, योगभन्दा पनि श्रेष्ठ सप्ताह, ध्यानभन्दा श्रेष्ठ, ज्ञानभन्दा श्रेष्ठ, कति बताउँ, साक्षात मोक्षको डिन्डिम घोष गर्नुभएको छ श्रीमद्भागवत सप्ताहले। यो सुनिसकेपछि शौनकलाई बडा आश्चर्य लाग्यो। मोक्षका अरू अरू साधनहरू छन्, तर ती सबैलाई पर सारेर श्रीमद्भागवत नै कसरी मोक्षोपाय भयो यो सोध्नुभयो शौनकले। सुतजीले भन्नुभयो, हे ऋषि हो, सुन्नुहोस्, जब भगवानले यस धरालाई छोड्ने समय आयो, उद्धवजीलाई सारा आत्मोपदेश गरिसकेर प्रवास क्षेत्रमा भगवान यदुकुलको संहार गरेर श्री वैकुण्ठ जाने तयारीमा हुनुहुन्छ। त्यो भगवानको सङ्कल्प जानिसकेपछि उद्धवजी बडा चिन्तित हुनुभयो। भगवान श्रीकृष्णका नजिकै जानुभयो, चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो, प्रार्थना गर्दै भन्नुभयो, प्रभो प्रभो, हजुर त अब श्री वैकुण्ठ जान लागिरहनु भएको छ। यो सुनेर मेरा हृदयमा अत्यन्तै दुःख भइरहेको छ। हजुरले भक्तको कार्य पुरा गरेर जान लाग्नु भएको हो। अब त घोर कलियुग आइरहेको छ प्रभु। मनुष्यहरू सबै खल बन्नेछन् कलियुगमा। त्यस्ता दुष्टहरूको कुसङ्गले गर्दा सन्तहरू पनि उग्र उग्र हुँदै जानेछन्। पाप बढ्नेछ। पाप बढेपछि त्यो पापको भार थाम्न नसकेकी पृथ्वी गाईको रूप धारण गर्नेछिन्। त उस समयमा ती पृथ्वीको रक्षा कसले गर्ला, धर्मको रक्षा कसले गर्ला? हजुर त जाँदै हुनुहुन्छ। अन्यो न दृश्यते त्राता त्वत्तः कमललोचन, अतः सत्सु दयां कृत्वा भक्तवत्सलमा व्रज। हे भक्तवत्सल, हे कमलनयन, त्यसो हुनाले सज्जनहरूमाथि दया गरेर धर्म र पृथ्वीमाथि कृपा गरेर हजुर नजानुहोस् वैकुण्ठ, यहीँ नै रहनुपर्छ। हजुरलाई त वेदले निर्गुण निराकार भनेर बताएका छन्। जसको आकार छैन, जसका गुणहरू छैनन्, त्यस्ता निर्गुण निराकारको उपासना अत्यन्तै क्लिष्टकर छ। जसको आकारै छैन त्यसलाई कसरी सम्झने, जसको आकारै छैन त्यसको पूजा कसरी गर्ने? त यस्ता निर्गुण निराकार पनि हजुर भक्तका लागि सगुण साकार बनेर आउनुभयो, यति सुन्दर बनेर आउनुभएको छ। प्रभु, त हजुरको वियोगमा यस धरामा भक्तहरू रहन सक्दैनन्। हामी जस्ता तमाम भक्तहरूले हजुरको वियोगमा प्राण त्यागिदिनेछन्, नजानुहोस्। यदि जानुहुन्छ भने हामी जस्तालाई पनि लिएर जानुहोस् भनेर जब उद्धवजी रुनुभयो भगवान श्रीकृष्णका चरणमा, भगवानले विचार गर्नुभयो, हो म यत्तिकै श्री वैकुण्ठ प्रस्थान गरेँ भने त उद्धव आदि गरेका भक्तहरूले प्राण त्यागिदिनेछन्, अब यिनीहरूका लागि केही न केही आधार त छोडिदिनु पर्यो भनेर भगवानले विचार गर्नुभयो। त्यो प्रवास क्षेत्रमा सारा ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरू प्रकट हुनुभएको छ भगवानको अन्तिम प्रयाण हेर्नका लागि। सिद्ध चारण गन्धर्वहरू सबै आउनुभएको छ। भगवान कसरी श्री वैकुण्ठ प्रस्थान गर्नुहुन्छ सबै आउनुभएको छ। नमो नमः भनिरहनु भएको छ। पुष्पको वृष्टि भइरहेको छ। उद्धव आदि गरेका भक्तहरू हात जोडेर खडा हुनुहुन्छ। त्यत्तिकैमा सबैले हेर्दा हेर्दै हेर्दा हेर्दै भगवान श्रीकृष्णका श्री विग्रहबाट दिव्य तेज प्रकट भयो। त्यो तेज पुञ्ज यसरी उडेर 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 फेरि घुमेर आएर श्रीमद् भागवतमा प्रविष्ट भयो। श्रीमद्भागवत भगवानको
जय जय हो।
स्वकीयं यद् भवेत् तेजः तच्च भागवते दधत् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। भगवान श्रीकृष्णको जो स्वकीय तेज हो नि, जो ऐश्वर्य हो, ईश्वरत्व हो, त्यो नि समग्रतया श्रीमद् भागवतमा प्रविष्ट भयो। यस कारणले हेर्नु, श्रीमद्भागवत भन्नु र श्री कृष्ण भन्नुमा कति पनि अन्तर छैन। कुनै मूर्ति पत्थरले बनेका हुन्छन्, कुनै धातुले बनेका हुन्छन्, कुनै माटाले बनेका हुन्छन्, कोही बालुवाले बनेका हुन्छन्, कोही काठले बनेका हुन्छन्, कोही लिपेर बनाएका, कोही लेखेर बनाएका अनेक मूर्ति हुन्छन्। उसै गरी श्रीमद्भागवत महापुराण भगवान श्रीकृष्णको शब्दमयी प्रतिमा हो, शब्दद्वारा बनेको मूर्ति हो भनेर जान्नुपर्दछ। वाङ्मयी प्रतिमा प्रत्यक्ष श्रीकृष्णका रूपले नै श्रीमद् भागवतमा विराजित हुनुहुन्छ। जसले सेवा गर्दछन्, सुन्दछन्, पाठ गर्दछन् भने उनका पाप राशिहरू समाप्त हुन्छन्। त सप्ताह विधानले सुन्ने भन्दा झन् धेरै फल मिल्दछ। त्यसो हुनाले कलियुगमा मोक्षका लागि श्रीमद्भागवत सप्ताहको महत्त्व अगाडि आएको हो। दुःख, दारिद्र्य, दौर्भाग्य, पाप यिनीहरूलाई प्रक्षालन गर्नका लागि कलियुगमा मुख्य धर्मका रूपले श्रीमद्भागवत अगाडि आउनुभएको छ। काम जो जित्ने, त्यसै गरी क्रोध जित्ने, लोभ आदि गरेका दोषहरू जित्ने, यसका लागि पनि श्रीमद्भागवत नै चित्त लगाएर सुन्नुपर्दछ। हेर्नु, अन्यथा भगवान श्री विष्णुकी माया बडे बडे देवताहरूलाई त मोहित गरिदिन्छन् भने हामी जस्ता सामान्य व्यक्तिले यो माया तरेर कसरी जान सकिन्छ र? कलियुगी भक्तहरूका लागि नै भगवानले आफ्नो तेज श्रीमद् भागवतमा प्रवेश गराइदिनु भएको हो। श्रीमद्भागवत स्वर्ग गएर सुन्न पाइन्न, न कैलाशमा सुन्न पाइन्छ, न ब्रह्मलोकमा सुन्न पाइन्छ, न त वैकुण्ठमा सुन्न पाइन्छ। केवल केवल पृथ्वी तलका भक्तहरूका लागि नै भगवानले कृपा गरेर राखिदिनु भएको हो। साक्षात् श्री कृष्ण हुनुहुन्छ श्रीमद् भागवतका रूपले। यसरी जब सनकादिहरूले हरिद्वारमा नारदजीलाई मुख्य श्रोता बनाएर करोडौँ करोड त्यस्ता भक्तहरूका बीचमा श्रीमद् भागवतको महिमा सुनाइरहनु भएको थियो। बडा विचित्रको एक परिघटना भयो त्यहाँ। श्री वृन्दावनमा ज्ञान र वैराग्य बुढा थिए, उनका नजिक छोडिएकी ती भक्ति आज हरिद्वारमा गङ्गाजीका किनारामा गरिएको यो भागवतका अनुष्ठानका प्रभावले वहाँ तिनीहरूको निद्रा टुट्दछ, जाग्दछन्, स्वस्थ हुन्छन्, युवा हुन्छन्, अत्यन्तै सुन्दर श्रृङ्गार गरेर आमा भक्तिका साथ वहाँबाट कीर्तन गर्दै गर्दै श्रीधाम वृन्दावनबाट हरिद्वार, हजुरहरू जो जो जानुभएको छ, वृन्दावन यमुनाजीको किनारा, हरिद्वार गङ्गाजीको किनारा, त वहाँ त्यो कथास्थलमा कीर्तन गर्दै गर्दै प्रकट हुन लागे। कस्तो उपचार पद्धति हेर्नु, बिरामी छन् श्रीधाम वृन्दावनमा, उपचार भइरहेको छ हरिद्वारमा। हरिद्वारबाट गरिएको उपचारका प्रभावले उहाँका बिरामीहरू ठिक भएका छन्, स्वस्थ बने, युवा बने। त्यसैले त हेर्नु, हाम्रा जो दिवंगत हुनुभएका पितृहरू हुनुहुन्छ उहाँहरूलाई लक्ष्य गरेर श्रीमद्भागवत गरिन्छ। यो शास्त्र नै यस्तो शास्त्र हो कि प्रत्यक्ष भइकन परोक्ष पनि काम गर्ने शास्त्र हो। भागवतका शब्दका ब्याजले, त्यो बहानाले हाम्रा दिवंगत पितृहरूको पनि गति हुन्छ। शास्त्र नै यस्तो शास्त्र हो भागवत। अब यिनीहरू कीर्तन गर्दै गर्दै आउन लागेका छन्। भक्तवत्सल भगवानको भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत।
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरि बोल।
गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण,
नाथ नारायण वासुदेवा।
हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
नारायण वासुदेवा।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद
गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे राम नारायण वासुदेव, हे राम
हे राम नारायण वासुदेवा।
हरि बोल। हे राम नारायण वासुदेव, हे राम,
हे राम नारायण वासुदेवा।
हे श्याम नारायण वासुदेव, हे श्याम नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे।
हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे मुक्ति नारायण वासुदेव।
भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को।
जय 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 जय।
यसरी भगवानको नाम सङ्कीर्तन गर्दै आमा भक्तिका साथमा युवा बनेका थिए ज्ञान र वैराग्य। त्यस्ता बुढा थिए, त्यति रोगाएका थिए, त्यस्तो निद्रा थियो, आज सब छुट्यो भागवतका प्रभावले। सुन्दर स्वरूपमा कीर्तन गर्दै गर्दै प्रकट भए। त्यहाँ भएका सदस्यहरूले भन्नुभयो, हो हो, कहाँबाट आए यिनीहरू त उहाँ बिरामी थिए, आज यस सभामा कसरी आइरहेका छन्? कुमारहरूले भन्नुभयो, सुन्नुहोस् सुन्नुहोस्, श्रीमद् भागवती कथाका प्रभावले आज यिनीहरू स्वस्थ भएका छन्, कथाका प्रभावले आएका हुन्। यसो भन्दा भन्दै भक्तिदेवी कीर्तन गर्दै गर्दै त्यो सभामा नाच्दै नाच्दै व्यासपीठका अघिल्तिर जानुभयो। गएर सनकादिहरूलाई प्रणाम गर्नुभयो। आँखाभरि आँसु बनाएर भन्नुहुन्छ, प्रभु भवद्भिरद्यैव कृतास्मि पुष्टा कलि प्रणष्टापि कथा रसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्राह्मा इदं तां गिरमुचिरेते। कत्रो ठुलो कृपा हजुरहरूले गर्नुभयो। आज मेरो यो कलिको सारा कष्टहरू हजुरले हटाइदिनु भयो। मेरा यी पुत्रहरू स्वस्थ बनेका छन्, सुन्दर बनेका छन्, मलाई शान्ति मिलेको छ। श्रीमद् भागवती कथा रसका प्रभावले आज हामी सबल बनेका छौँ। गुरुदेव, अब यो बताइदिई बक्सियोस् कि अब म कहाँ बसौँ, कहाँ जाउँ? व्यासपीठबाट सनकादिहरूले भन्नुभयो, देवी तिमी भक्तलाई भगवान श्री गोविन्दकै जस्तै रूप बनाइदिने वाली छौ, भगवानका प्रेमलाई धारण गरेकी छौ, संसार रूपी रोगलाई नाश गर्ने वाली छौ। त्यसो हुनाले आजका दिनबाट तिमी आफ्ना दुई पुत्रहरूलाई साथमा लिएर यस कथास्थलमा जो जो रहनुभएको छ त्यस्ता वैष्णवजनहरूका हृदयमा गएर वास बस्नु। सात्वं च तिष्ठस्व सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानी। त्यस्ता भक्तहरूका मनमा गएर बस्नु आज्ञा भयो। अनि भन्नुभयो, जहाँ जहाँ तिमीले वास गर्छौ नि भक्ति, त्यस्ता भक्तलाई कलिका दोषहरू हेर्न सक्दैनन्। आज्ञा भयो। भक्तिदेवी कथास्थलमा भएका भागवतजनहरूका हृदयमा गएर विराजित हुनुभएको छ। बताइरहनु भएको छ सुतजीले ऋषिहरूलाई, ऋषि हो, संसारका दृष्टिमा निर्धन भए पनि, अत्यन्तै दरिद्र भए पनि तिनै व्यक्ति धनी हुन् जसका हृदयमा भगवानका चरणकी भक्तिले वास गरेकी छन्। संसारको सम्पत्ति त कस्तो छ हेर्नु, अहिले धनी छु धनी छु भन्दै गरेको व्यक्ति एक मिनेट पृथ्वी यसो हल्लिँदाखेरि कहाँको व्यक्ति कहाँ पुगेको छ हेर्नु। यहाँको घमण्ड के घमण्ड है, कहाँको कहाँ पुग्यो व्यक्ति। त्यस कारणले अहिलेको सम्पत्ति अहिले छ, अहिले छैन। त्यसो हुनाले संसारको सम्पत्ति कमाएर ऊ धनी कहिले पनि हुन सक्दैन। यहाँकै सम्पत्तिमा चोर लाग्ने, डाका लाग्ने, कर लाग्ने, दण्ड लाग्ने, अंश लाग्ने, शत्रु लाग्ने, सबै यहाँकै सम्पत्तिमा हो। एउटै मात्रै सम्पत्ति छ, त्यो हो राम नाम गरेको सम्पत्ति, त्यो ईश्वर सम्पत्ति। त्यो सम्पत्तिमा न अंश लाग्दछ, न बाँडेर सकिन्छ, न भूकम्पले लान्छ, न बाढीले लैजान्छ, न ऋण लागेर सकिन्छ, केही गरी पनि त्यो नष्ट हुँदैन। हेर्नु, अक्षय सम्पत्ति भनेको परमात्मा रूपी सम्पत्ति हो। जसले त्यस्ता परमात्मालाई प्राप्त गर्ने यो मूल साधन भक्ति सम्पादन गरेका छन्, भगवानका चरणकी भक्ति जसका हृदयमा बसेकी छन् नि, संसारका दृष्टिमा उनी जति नै गरिब हुन्, भिखारी हुन्, मगन्ते हुन्, तर वास्तविक धनी भने तिनै हुन्। सकल भुवन मध्ये निर्धनास्तेपि धन्याः निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। कसरी धनी हुन् त उनी भन्दा, मैले त त्यस्तो धन कमाएको छु जुन धन कुनै प्रकारको बटवारामा जाँदैन। पूर्वाचार्यहरूले यही बताउनुहुन्छ। त भजन पनि गाउनुहुन्छ नि, पायो जी मैंने राम रतन धन पायो। सबैभन्दा उत्तम धन भनेको त राम रत्न हो। हेर्नु, यही सम्पत्ति कमाउनलाई प्रयास रहनुपर्छ जीवनमा। अरू अरू सम्पत्ति त सारा देखेका छौँ नि हामीले। कुनै दिन खोले खान नपाउँदाखेरिको अवस्था पनि थाहा छ, अहिले केही खान नहुँदाको अवस्था पनि थाहा छ होइन। पहिले खान पाइएन, अहिले खान भएन, यी सबै चिज त हामीले देखिसकेका छौँ। यसोसले हेर्नु, सम्पत्ति त राम नाम गरेको सम्पत्ति कमाउन प्रयास गर्नुपर्दछ। धनं मदीयं तव पाद पङ्कजं कदानु साक्षात् करवाणी चक्षुषा। हाम्रा पूर्वज मनीषीहरूले बताउनुहुन्छ, प्रभु प्रभु मेरा सर्वस्व सम्पत्ति भनेका त हजुरका चरणारविन्द हुन्, कहिले मैले यी आँखाले साक्षात्कार गरौँ, कहिले त्यो मेरो धनलाई देख्ने होला भनेर यो धनका लागि रहनुहुन्छ उहाँहरू सबै। भक्तिलाई एक दाम्लो मानिएको छ। हेर्नु, त्यो सूत्र दाम्लो, भक्तका हृदयमा भक्ति छन्, त्यो भक्तको हृदयरूपी किलामा त्यो दाम्लो बाँधिएको छ, भक्तिरूपी दाम्लो। अनि त्यसको अर्को फेर भने भगवानका चरणारविन्दमा गएर बाँधिएको छ। त्यो भगवानका चरणमा बाँधिएको त्यो दाम्लाका बलले, त्यो भक्तिका बलले भगवान श्री वैकुण्ठ छोडेर भक्तका हृदयमा आउनुहुन्छ। केही चिजलाई बाँधेर तान्नु त कति मजाले आउँछ होइन, पगा लगाएको चिज। हरिरपि निजलोकम सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। भक्तिरूपी त्यो दाम्लामा बाँधेर भगवान श्री वैकुण्ठको त्यो अथाह वैभवलाई छोडेर त्यस्ता भक्तका हृदयमा प्रकट हुनुहुन्छ भक्तवत्सल भगवानको।
जय जय हो।
कति बताउँ नारदजी तपाईँलाई श्रीमद् भागवतको महिमा। साक्षात् ब्रह्मात्मक हो, वेदतुल्य हो भागवत, जसको श्रवण गर्नाले र भन्नाले वक्ता श्रोता सबैले भगवान श्रीकृष्णको समतालाई प्राप्त गर्दछन्, भगवानमा चित्त लाग्दछ भनेर यसरी श्रीमद् भागवतको आयोजनद्वारा ज्ञान र वैराग्य जागेर भक्तिलाई शान्ति मिलेको प्रसङ्ग आजका अध्यायमा सुनाउनुभयो। अब भोलि के गर्नुहुन्छ यो सुन्न भने भोलि सन्ध्याकालीन सत्रसम्म हामीले कुर्नुपर्ने छ। आउँ केही बेर भक्ति सङ्गीत सम्पन्न गर्दै गर्दै कथालाई विश्राम गरौँ।
श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञानमहायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त कुलपितृहरूको, भक्त भागवत वृंद को।
जय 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 हो उद्धार जय जय होस्। मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम। मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम, मेरो आँखाको ज्योतिमा रामै राम। कहाँ जन्मे राम लक्ष्मण, कहाँ जन्मिन् सीता, कहाँ जन्मे राम लक्ष्मण, कहाँ जन्मे हो, कहाँ जन्मे राम लक्ष्मण, कहाँ जन्मिन् सीता।
राम लक्ष्मण कहाँ जन्मे सीता,
गाइए, कहाँ जन्मे
जन्मे राम लक्ष्मण कहाँ जन्म सीता।
राम नाम बिना मलाई लाग्छ जीवन फीका।
राम नाम बिना मलाई लाग्छ जीवन फीका,
ओ राम नाम बिना मलाई लाग्छ जीवन फीका। राम
नाम बिना मलाई लाग्छ जीवन फीका।
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम, मेरो आँखाको ज्योतिमा रामै राम। अयोध्यामा राम लक्ष्मण जनकपुरमा सीता,
अयोध्यामा राम लक्ष्मण जनकपुरमा सीता,
ओ अयोध्यामा राम लक्ष्मण जनकपुरमा सीता।
अयोध्यामा राम लक्ष्मण जनकपुरमा सीता।
अमृत जस्तो लाग्छ मलाई भागवत गीता,
अमृत जस्तो लाग्छ मलाई भगवत गीता,
ओ अमृत जस्तो लाग्छ मलाई रामायण गीता।
लाग्छ मलाई रामायण गीत।
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम,
मेरो तनमा छ राम,
मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम,
मेरो तनमा छ राम,
मेरो आँखाको ज्योतिमा रामै राम,
मेरो आँखाको ज्योति मेरा
रामै राम। हरि बोल। मेरो सपनामा राम, मेरो विपनामा राम, मेरो
मेरो सपना में राम, मेरो विपना में राम,
ओ मेरो सपनामा राम, मेरो विपनामा राम,
मेरो सपना में राम, मेरो विपना में राम,
मेरो धड्कनमा राम, मेरो बोलीमा राम,
मेरो धड़कन में राम, मेरो बोली में राम,
हो मेरो पल पलमा राम, मेरो क्षण क्षणमा राम, मेरो
पल पल में राम, मेरो क्षण क्षण में
मेरो श्वास श्वासमा राम, मेरो श्वास श्वासमा राम,
मेरो श्वास श्वासमा राम, मेरो श्वास श्वासमा राम।
मेरा जन्म जन्म का साथी राम, मेरा जन्म जन्म का साथी राम। मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम। मेरो आँखाको ज्योतिमा रामै राम, मेरो आँखाको ज्योतिमा रामै। भन रामै राम जप रामै राम, भन रामै राम जप भन रामै राम जप रामै राम, भन रामै राम
रामै राम, जप रामै राम,
भन रामै राम जप रामै राम, भन रामै राम जप रामै राम। बोल राम कृष्ण भगवान को
जय हो।